हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको सेकेन्ड पार्टमा छौँ। योभन्दा अगाडि हामीले एउटा कन्स्ट्रक्सन हालेको छौँ फुल भिडियो बनाएर। यसमा चाहिँ हामी सेकेन्ड क्वेसन गर्दैछौँ। यसमा चाहिँ हामी 1 को बी गर्दैछौँ हैन। 1 को बीमा क्वाड्रिलेटरै बनाउँदैछौँ। यदि अगाडिको भिडियो हेर्नु आएन भने त्यो हेरेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ है त यसमा। अनि यसमा पनि हामी बनाउँछौँ, तर यसमा चाहिँ हामी फुल भनेको रफ हेन्स सबै लेख्दैनौँ कि हामी यसमा चाहिँ के मात्रै गर्छौँ भने फुल फेजमा चाहिँ कसरी बनाउने र कम्प्लिट फिगर मात्रै हामी फेयर फिगर मात्रै बनाउँछौँ है त। इन the quadrilateral PQRS, हाम्रो क्वाड्रिलेटरल देखा पिक्युआरएस, पिक्यू देखा, यो भ्यालुहरू दिएको छ, यसमा केही पनि भएन। क्वाड्रिलेटरल बनाउँदैछौँ PQR according to the above measure and then the construct the triangle which is equal to the quadrilateral in the area. यदि नाम दिएन भने चाहिँ हामीलाई सजिलो हुने भयो क्या। नाम दियो भन्यो भने हामीले अगाडि डिस्कस गरेका छौँ, दुइटै नाम कमन हेर्छौँ, कमनलाई हामीले लेफ्टतिर राख्ने सिकेको छौँ होइन। नाम दियो भने नाम दिएको चाहिँ हामीले अगाडि पार्टमा गरेको छौँ होइन। त्योभन्दा अनि नाम दिएन भने चाहिँ हामी के गर्छौँ, राइट ह्यान्ड साइडमै बनाउँछौँ। अब हामी के बनाउँछौँ भन्दाखेरि पिक्युआरएस बनाउँदैछौँ। अब पिक्युआरएसमा हामीलाई के के दिएको छ, पिक्युबाटै सुरु गर्छौँ हामी। जस्तै पिक्युबाटै सुरु गर्छौँ, पिक्युआरएस बनाउँछौँ अनि पिएसबाट चाहिँ अर्को ट्रायङ्गल चाहिँ हामी ड्र गर्छौँ है त। भने चाहिँ हामी यसमा चाहिँ पिक्युबाटै सुरु गर्छौँ भनेर चाहिँ एकैचोटि हामी लेन्थ लामै लिन्छौँ। त्यो पछि हामीसँग यहाँनिर छ पी, पी लिन्छौँ है, पेनले नै लेख्छौँ, पी लेख्छौँ। अनि त्यो पछि हामीसँग पिक्यू छ। पिक्यू कति छ भन्दाखेरि 5 सिएम छ, 5 सिएम पीदेखि क्यूसम्म। भनेपछि हाम्रो यो चाहिँ क्यू भयो, पिक्यू भयो 5 सिएम। अब क्युआर छ हामीसँग, क्युआर भनेपछि पिक्युआर भन्छ भने चाहिँ क्युआर हामीसँग 4.5 छ, 4.5मा लियौँ हामीले, 4.5 आर्क लिएर अब यो कहाँनिर काटिन्छ भन्ने थाहा छैन हामीलाई, त्यही भएर हामी अलि लेन्दी नै लिन्छौँ यसलाई, कहाँ काटिन्छ भन्ने थाहा छैन, तर यो लाइनमा चाहिँ हामी आर बनाउँदैछौँ है त। क्युआर 4.5 काट्यौँ। अब आरसँग आर के छ त, आर काटिने आरएस, एसए छैन, यो काट्ने मिलेन। एसपी, एसपी छैन हामीसँग। अब क्युएस, क्युदेखि एससम्म काट्ने भनेको छ। अब आर काटिने ठाउँ रहन्छ। अब आरलाई चाहिँ हामीले अहिले यत्तिकै छोड्छौँ होइन, यहाँ आर बन्छ भन्ने सोचेको छौँ। त्यसपछि आरएस दिएछ, आर पनि छैन एस पनि छैन, बन्ने कुरो भएन। एसपी, एसपी भनेको 6 दिएछ भने चाहिँ एसपी, एसपी भनेर पिएस भन्ने एउटै हो भने चाहिँ 6 सिएम दिएको छ। हामी 6 सिएमको आर्क लिन्छौँ, 6 सिएमको आर्क लिएर कहाँ काटिन्छ भन्ने थाहा छैन है हामीलाई। 6 सिएमको यो लियौँ, 6 सिएम यो हामीले आर एसपी लियौँ 6 सिएम। अनि त्यो पछि अब के छ, क्युएस, भनेपछि क्युदेखि एस हामी काटेपछि ठ्याक्कै काटिने भइहाल्यो। 6.5 आर्क हामीसँग 6.6 यो भयो, 6.5 भनेपछि यति भयो र क्युएस हो। यो पोइन्ट चाहिँ हाम्रो के भयो भन्दाखेरि यो पोइन्ट चाहिँ हाम्रो एस हुने भयो होइन, एस भयो। अब आर चाहियो, अब एस त आयो, अब एस आएपछि एसपी बनाइहाल्यो, एसआर भन्नु र आरएस भन्नु पनि एउटै हो, 6 हो। भनेपछि 6 सिएमको आर्क लिन्छौँ हामी। 6 सिएमको आर्क लिएर कहाँबाट काट्छौँ भन्दाखेरि आरएस भनेपछि एस छँदैछ हामीसँग, एसदेखि आरसम्म काट्ने भयो। हो, यो काटिएको पोइन्ट चाहिँ हाम्रो के हो भने आर हो। यो आर आयो। अब यो आइसकेपछि हामीले अब यो अरू बाँकी भएको सर्लक्क मेट्दै पनि भइहाल्यो होइन। जस्तै यतिको गरेर अहिले कहाँ काटिन्थ्यो भन्ने थाहा थिएन नि त होइन। अनि यसरी रफ गरेर हामीले मेट्न पनि सक्यौँ। अब यो दुईवटा पोइन्ट भनेपछि पिक्युआरएस हाम्रो क्वाड्रिलेटरल बनिहाल्यो। जस्तै पीदेखि क्यूसम्म अनि आरदेखि क्यूसम्म अनि आरदेखि एससम्म हाम्रो यो क्वाड्रिलेटरल बनेपछि यो लाइनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डायगोनल तान्छौँ अनि यहाँनिर हामीले एङ्गल बनाउँछौँ होइन, प्यारलल लाइन बनाउने भयो यहाँनिर। चाहिँ हामी यतिको तान्छौँ, यही पोइन्टलाई यहाँ आरबाट पनि तान्छौँ हामी होइन। अब यो पोइन्ट यो एङ्गल चाहिँ हामी देखाउँदैछौँ। यो एङ्गल चाहिँ हामी इक्वल देखाउँदैछौँ। भनेपछि एङ्गल इक्वल देखाउँदैछौँ भने चाहिँ यहाँदेखि यहाँसम्मको आर्क लिन्छौँ पेन्सिल यसमा, अनि यहाँबाट काटिदिन्छौँ। भनेपछि हो यो काटिएको पोइन्ट र आर चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि जोइन गरिदिन्छौँ र यो जोइन गरेको पोइन्टलाई हामीले एम भन्ने हो। यो पोइन्ट र अब हामीलाई रिक्वायर्ड चाहिएको पोइन्ट चाहिँ कन्स्ट्रक्सन गर्ने पोइन्ट चाहिँ यो भयो। भनेपछि यो दुईटा इक्वल भयो हैन, यो र यो प्यारलल भयो। हैन, यो दुईटा इक्वल भयो। अब हामीलाई चाहिएको भनेको यो ट्रायङ्गल भयो। हाम्रो रिक्वायर्ड ट्रायङ्गल चाहिँ यो ठुलो बन्यो। यो चाहिँ हाम्रो वानको बी गऱ्यौँ हामीले। यसमा चाहिँ वानको बीको क्वेसन यो भयो। वानको सी हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.